गाइस, आज चाहिँ यहाँ मन्त्री आएको कारणले सबैजना यहाँ दुईटा लाइनमा बस्नुभएछ अनि सबैको हातमा खातासहित बस्नुभएछ।
त्यस्तो गर्ने होइन कि भाइ?
नन्जी बिस्ता। लाको छिरिङ, ताप्चाङ ग्या। उहाँको ज्यूले भन्नुभएको अब मन्त्री आउन लाग्छ अरे होइन। ए मन्त्री छोया।
पछाडि छ, पछाडि, पछाडि पनि छ।
नमस्कार।
भइसकेको अवस्थामा र उहाँको साथमा चाहिँ मन्त्रीज्यू चाहिँ उहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ यहाँ पाल्नु भइसकेको छ। बस्नुहोस्। होइन, अब सबैले पालै पालो गरी खाता लाउँदै हुनुहुन्छ।
उहाँ चाहिँ नि मन्त्री हो म्याडम।
सबैलाई मेरो तर्फबाट नमस्कार। अनि म चाहिँ एउटा युट्युबर हो, सानो युट्युबर। अनि यस्तो सानो क्लिपहरू सुट गर्दैछु होइन, त्यसको लागि तपाईँले अन्यथा नलिनु होला भनी म व्यक्त गर्न चाहन्छु।
युट्युबर यहाँ
छिरिङ थुन्डुप भन्नु छ।
युट्युबरले।
छिरिङ थुन्डुप। अब यहाँ मन्त्री चाहिँ यहाँ पाल्नु बसेको छ। त्यही नै हो। ल, आज मन्त्री आउनुभएर तपाईँलाई कस्तो फिल भएछ?
लामो।
अहिलेसम्म?
क्यु कट भयो।
क्यु कट भएर कस्तो महसुस भएछ? घाटा फिल भयो कि फाइदा? भन्नुहोस् त डाक्टरज्यू।
हो त, हो त।
या, अब आज चाहिँ होइन, 1 घन्टाको मिटिङ हुन्छ अरे त्यहाँ, यहाँ चाहिँ। अनि उहाँ चाहिँ बोटलमा पाल्नुभएछ। अनि बोटलमा चाहिँ हामीले वेलकम साइड हामीले खाता पनि लगायौँ र उहाँहरूको लागि टेबल र कुर्सी पनि राख्यौँ। अघि नै देख्दै सक्नुभयो तपाईँहरूले चाहिँ। अनि आज नाम्डु मन्त्रीज्यू, हाम्रो नाम्डु सर चाहिँ उहाँ चाहिँ केही व्यस्तताको कारणले चाहिँ आउन सकिएन भन्ने हामीले खबर पाएका छौँ। र साथसाथै हाम्रो मन्त्रीज्यू पनि पाल्नु भइसकेको छ। र त्यही नै हो। मन्त्रीको साथमा एपिएफ ग्रुपहरू पनि आइसकेको छ। यी उहाँको हातमा गन हेर्न सक्नुहुन्छ, गन, बन्दुक। एपिएफ सर, आज तपाईँलाई मन्त्रीज्यू आउनुभएर कस्तो महसुस भएछ? यसो दुईटा तिनवटा शब्द भनिदिनु, छिट्टो छिट्टो मामा भान्जा।
र यसै गरी हाम्रो प्रदेश नम्बर मुस्ताङ जिल्लाको जिल्ला नम्बर 1 का प्रदेश माननीय विकास शेरचनज्यू र यसै गरी विभिन्न गाउँपालिकाबाट पाल्नुभएका उपाध्यक्षज्यू सम्पूर्णलाई चाहिँ हाम्रो यस कोराला नाकामा हाम्रो यस पाल व्यवस्थापन समितिको तर्फबाट हृदयदेखि धेरै धेरै स्वागत तथा हार्दिक शुभकामना। हाम्रो चाहिँ केही मुख्यमन्त्रीज्यूसँग चाहिँ हाम्रो यस पाल व्यवस्थापन समितिको केही मागहरू चाहिँ म यहाँ सामु चाहिँ निवेदन गर्न चाहेँ। माननीय मुख्यमन्त्रीज्यू, गण्डकी प्रदेश नेपाल, विषय कोराला नाका क्षेत्रमा आवश्यक सहयोग सम्बन्धमा सादर नमस्कार। गण्डकी प्रदेश अन्तर्गत लोमन्थाङ गाउँपालिकामा पर्ने उत्तरी नेपाल चीन सिमानासँग जोडिएको कोराला नाका हाम्रो प्रदेशको मात्र नभई समग्र राष्ट्रकै एक महत्त्वपूर्ण व्यापारिक तथा पर्यटकीय सम्भावनाको केन्द्र हो। यस क्षेत्रको विकासको स्थानीय अर्थतन्त्र सुदृढ बनाउनुका साथै प्रदेशको समग्र समृद्धिमा टेवा पुर्याउने विश्वास
होइन, उहाँ चाहिँ मैले बुझेँ म्याडम है।
लिएको छ। यस क्षेत्रको विकासले स्थानीय अर्थतन्त्र सुदृढ गर्नुको साथै प्रदेशको समग्र विकासमा लाइफलाइनका रूपमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। हाल उक्त क्षेत्रमा छिमेकी राष्ट्र चीनतर्फ आवश्यक भौतिक पूर्वाधारहरू पर्याप्त रूपमा विकास भइसकेका छन् भने नेपालको तर्फबाट भने अझै आवश्यक पूर्वाधार निर्माण हुन नसकेको अवस्था छ। यसकारण यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले अपेक्षा अनुसार सेवा सुविधा नपाई निराश भई फर्किनुपर्ने अवस्था सिर्जना भएको छ, जसले स्थानीय बासिन्दाहरूलाई समेत दुखी बनाएको छ। साथै यहाँका स्थानीयवासीहरू दैनिक जीवनयापनमा समेत धेरै कठिनाई भोग्न बाध्य छन्। अन्त कोराला नाका तथा आसपासका क्षेत्रको दिगो विकासका लागि आवश्यक बजेट विनियोजन, यस कोराला नाकामा भौतिक पूर्वाधार निर्माण, स्वच्छ खानेपानीको व्यवस्था, सार्वजनिक शौचालय, सडक तथा यातायात व्यवस्थापन साथै दुई देशको यस क्षेत्रलाई चाहिँ यो नाकाले चाहिँ पर्यटकीय आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकमा पनि प्रवर्धनका कार्यक्रमहरू तत्काल सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँका सकारात्मक पहलले यस क्षेत्रको समग्र विकासमा महत्त्वपूर्ण टेवा पुग्नेमा हामी विश्वस्त छौँ। यो निवेदन चाहिँ हाम्रो पाल व्यवस्थापन समितिको तर्फबाट भएको हुनाले चाहिँ यहाँ चाहिँ मैले यहाँ भौतिक निर्माणको जुन सडक व्यवस्थाको लागि खानेपानी अनि जुन हाम्रो आर्थिक कार्यालय बन्द भएको, बन्द कार्यालय स्थापना भएको, कर्मचारी नभएको, साथसाथै हाम्रो यस भन्सार कार्यालयमा चाहिँ पर्यटन कार्यालय भएको, तर चाहिँ तपाईँको कार्यालय भएको कर्मचारी नभएको, त्यसमा पनि हाम्रो मुख्यमन्त्रीज्यू र उहाँको टिमलाई चाहिँ हाम्रो यस स्थानीय बासिन्दाको रूपमा चाहिँ उहाँलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। यहाँहरू यस विश्वकै उच्च एउटा निरीक्षण क्षेत्रमा पाल्नु भएकोमा चाहिँ हामी निकै नै खुसी छौँ। धन्यवाद। धेरै धेरै उहाँहरूलाई चाहिँ कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। र साथै हाम्रा मुख्यमन्त्रीज्यूबाट चाहिँ हाम्रो यस कोरोनाको विषयमा केही उहाँले केही शब्दहरू राखिदिनु हुन पनि म उहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र साथै हामीले चाहिँ पहिलो कार्यक्रम चाहिँ उहाँले चाहिँ एउटा सम्झना स्वरूप याक वितरण कार्यक्रम रहेको छ उहाँलाई।
यो कोराला नाकामा आइपुगेका छौँ। यहाँ उपस्थित हुनुभएका, मसँगै आउनुभएका गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्रीजी, प्रदेश सभाका माननीय सदस्यज्यू, गण्डकी प्रदेश सरकारका प्रमुख सचिवज्यू, सचिवज्यूहरू, सुरक्षा निकाय गण्डकी प्रदेशका नेपाल प्रहरीका प्रमुखज्यू, हाम्रो नेपाल आर्मीको पनि आउँदै हुनुहुन्छ, लगायत यहाँ मसँग रहनुभएका अन्य सचिवजी, कर्मचारी साथीहरू र आज यो लोमान्थाङमा हुन गइरहेको न्यायिक सम्मेलनमा सहभागी हुन आउनुभएका गण्डकी प्रदेशका विभिन्न पालिकाका उपप्रमुखज्यूहरू लगायत तपाईँ स्थानीय साथीहरू। अब यो कोराला नाकामा यहाँ म यो तेस्रो पटक आएको छु। पहिलो पटक आउँदाखेरि कोही पनि थिएन, भने मतलब यो टेन्ट पनि थिएन, तपाईँहरू पनि कोही पनि थिएन।
केवल चाहिँ नि उतापट्टिको संरचना थियो, बोर्डर थियो र त्यतिखेर हामी आउँदाखेरि एकदम ठुलो पानी हावाहुरी चलेको र विशेष गरेर यहाँको सुरक्षा निकायहरूको चाहिँ नि कुनै एउटा सेल्टर पनि थिएन, बस्ने ठाउँ पनि थिएन। त्यसले गर्दा त्यतिखेर यहाँबाट फर्केर गएपछि हामीले यो आपतकालीन आश्रयस्थल भनेर त्यो एउटा भवन चाहिँ नि प्रिफ्याबको भवन हामीले बनाएको हो। त्यसको मूल उद्देश्य भनेको यहाँ आउने मानिसहरूको हावाहुरी पानी पर्यो भने आश्रयको रूपमा चाहिँ नि यहाँ रहन्जेलसम्म त्यहाँ बस्ने भन्ने एउटा इमर्जेन्सी आश्रयस्थलको रूपमा हामीले निर्माण गरेका थियौँ। पछि त्यसलाई नेपाल सरकारले इमिग्रेसन अफिस र अन्य चाहिँ नि यहाँ चाहिने कार्यालयको रूपमा गत वर्षदेखि प्रयोग गरेका छ। त्यो पनि त्यसको उद्घाटनको क्रममा पनि माननीय गृहमन्त्रीजी आउनुभएको थियो, रमेश लेखकजी। त्यो बेलामा पनि म उहाँहरूसँगै आएको थियो र अहिले तेस्रो पटक यहाँ आएको छु म। अब यहाँको एउटा समस्या के छ भन्दाखेरि पारिपट्टि चीन साइडमा राम्रो चाहिँ पूर्वाधार बनेको छ, हामीपट्टि त्यो पूर्वाधार बन्न सकिरहेको अवस्था छैन। अब यो बोर्डर सेक्युरिटी, सीमा सुरक्षा, भन्सार, इमिग्रेसन यी चाहिँ नि केन्द्रीय सरकारले गर्ने कुराहरू हुन्। तपाईँहरूलाई थाहा छ हाम्रो तिनवटा सरकार छ, एउटा स्थानीय सरकार छ, तपाईँहरू अहिले लोमान्थाङ गाउँपालिका अन्तर्गत यो स्थानीय सरकार अन्तर्गत हुनुहुन्छ। गण्डकी प्रदेश सरकार अब हामी आएको छौँ यहाँ, त्यो पनि छ, र सङ्घीय सरकार छ अर्को। र यहाँको यो तिनवटै कुरा जुन सीमा सुरक्षाका कुरा, भन्सारका कुरा, इमिग्रेसनका कुरा लगायतका कुराहरूको चाहिँ नि यसको जिम्मेवारी चाहिँ नि सङ्घ सरकारले गर्ने कामहरू हामीले चाहेर पनि त्यसको व्यवस्थापन, त्यो कार्यप्रणालीलाई हामीले अगाडि बढाउन सक्दैनौँ हाम्रो संविधान अनुसार। त्यसैले सङ्घीय सरकारलाई हामीले पटक पटक भनेका छौँ। अस्ति भर्खर पनि 10-15 दिन पहिला प्रधानमन्त्रीसँग 2 गते, यही वैशाखको 2 गते हाम्रो सबै प्रदेशको मुख्यमन्त्रीहरूको भेला भएको थियो, भेटघाट भएको थियो, छलफल भएको थियो। त्यो बेलामा पनि मैले अहिलेको प्रधानमन्त्रीजीलाई यहाँको वस्तुस्थितिको बारेमा कि चिनपट्टिको भूभागमा बनेको संरचना, हाम्रोपट्टि नबनेको संरचना, यसको अहिले तपाईँले भन्नुभयो कि यो गण्डकी प्रदेशको चाहिँ आर्थिक विकासको लागि एउटा लाइफ लाइनको रूपमा पनि यो बोर्डर रहन सक्छ। त्यो हामीले पनि त्यो सोचेका पनि छौँ र त्यो हो पनि। त्यसकारण त्यसका बारेमा लगायत हाम्रो यहाँ चाहिँ नि यो बजार व्यवस्थापन गर्नुपर्ने, पूर्वाधारहरू निर्माण गर्नुपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू सम्माननीय प्रधानमन्त्रीसँग पनि हामीले त्यो भेटघाटमा अस्ति मैले राखेको पनि छु। त्यसलाई केही अगाडि पनि बढ्ला। अब जहाँसम्म तपाईँहरूको यहाँ खानेपानीको समस्या छ, शौचालयको समस्या छ, यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो व्यापार गर्नुको लागि समस्या छ, त्यो हामीले बुझेका पनि छौँ। गत वर्ष पनि म आउँदाखेरि हाम्रो यसै लोमन्थाङ गाउँपालिकाका अहिले अध्यक्ष आउनुभएको छैन, हिजो बेलुका उहाँ आउनुभएको थियो, म कहाँ कुरा गरेँ। गत वर्ष पनि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि यहाँ अझ अहिले त तपाईँहरूले टेन्ट टाङ्नु भएछ, गत वर्ष म आउँदा त तपाईँहरूको फुटपाथमा यो चाहिँ नि पसल राखेर बस्नु भएको थियो। फुटपाथ भने यस्तैमा टेन्ट पनि थिएन, बिना टेन्टमा तपाईँहरूले पसल राखेर बस्नु भएको थियो। त्यसपछि मैले यहाँको पालिकाको अध्यक्षसँग सल्लाह गरेर अब यहाँ चाहिँ नि तिनवटा चिज हामीले गर्नु पर्यो। एउटा चाहिँ नि खानेपानीको व्यवस्था गर्नु पर्यो, बोरिङ गरेर पानी निकाल्नु पर्यो। अर्को यो शौचालयको व्यवस्था गर्नु पर्यो। त्यो दुवै थरीलाई चाहियो। एउटा तपाईँहरू जो व्यापार गरेर बसिरहनु भएको छ तपाईँहरूको लागि पनि चाहियो। अर्को हामी जस्तो मानिसहरू अथवा अन्य साथीहरू जो अहिले पनि आइरहनु भएको छ, यत्रो गाडीहरू हामी देखिरहेका छौँ, जो एउटा पर्यटकको रूपमा यहाँसम्म आउनु भएको छ, उहाँहरूको लागि पनि त्यो चाहिँ शौचालयको र पानीको व्यवस्था हुनु पर्यो। र तपाईँहरूको चाहिँ नि यो व्यापार गर्नको लागि अस्थायी खालको चाहिँ एउटा टेन्ट, के भन्छ त्यो सेड, त्यो चाहिँ नि हाट बजार व्यवस्था गर्नको लागि चाहिँ कौल कौल गरेर एउटा चाहिँ सेड बनाउने भनेर हामीले चाहिँ नि मैले पालिकाको अध्यक्षजीलाई भने र उहाँसँग मैले के भने भने केही पैसा म राखिदिन्छु, केही पैसा तपाईँहरू राख्नुहोस् र साझेदारीमा तपाईँहरूले बनाउनुहोस् र पैसा हामी दिन्छौँ र त्यसलाई चाहिँ अगाडि बढाउने। त्यसमा एउटा कारण छ, त्यो कारण के छ भन्दाखेरि यो जमिन जहाँ अहिले हामी बसिरहेका छौँ यो नेपाल सरकारको मातहतको जमिन हो। अहिले तपाईँहरूलाई थाहा छ गत वर्ष त्यो बनाउनको लागि मैले 50 लाख रुपियाँ चाहिँ नि त्यो हाट बजारको लागि।
भनेर 50 लाख रुपियाँ छुट्यायो र टोइलेटको लागि पनि हामीले 7 लाख 11 लाख रुपियाँ, खानेपानीको लागि पनि बोरिङ गर्ने भनेर हामीले चाहिँ 20 लाख रुपियाँ यहाँ छुट्याएको अवस्था छ। तर समस्या के भयो भन्दाखेरि यो कतिपय जग्गाहरू चाहिँ भन्सारको जग्गा परेको हुनाले हामीले त्यसमा संरचना बनाउनको लागि जग्गा हामीसँग नभएको, प्राप्त नभएको कारणले गर्दाखेरि अप्ठ्यारो पर्ने। हिजो बेलुका पनि मेरो यहाँको पालिकाको अध्यक्षसँग कुरा भएको छ। अब अहिले यदि यो निर्माण हुन्छ, उहाँले भन्नुभयो कि शौचालय बनाउने र पानीको बोरिङ चाहिँ हाम्रो तर्फबाट पनि हामीले गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भइसकेपछि अब जुन हाट बजारको व्यवस्थापन गर्नको लागि छ, हाम्रो माननीय विकलजी पनि हुनुहुन्थ्यो, हिजो हामी सल्लाह गऱ्यौँ, नम्दु मन्त्रीजी पनि हुनुहुन्थ्यो, अध्यक्षजी हुनुहुन्थ्यो। अब हामीले एउटा सल्लाह के गरेको छौँ भन्दाखेरि पहिला यो जग्गा प्राप्ति पालिकाले लिन सक्यो भने त्यो राम्रो भयो, होइन भने पनि भोगाधिकारको लागि भनेर हामीले लेखेर चाहिँ नि पालिका मार्फत यसको चाहिँ व्यवस्थापन गर्ने, बरु लागत साझेदारीमा हामीले पनि रकमहरू दिने भन्ने खालको हाम्रो एउटा सरसल्लाह भएको छ। यो जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि केही अप्ठ्याराहरू हामीलाई काम गर्नु परेको छ। यो कुरा किनभने हामीले यो वर्ष राखेको 50 लाख रुपियाँ हामीले यहाँ प्रयोग गर्न नसक्ने अवस्थामा पुगिसकेका छ। त्यसले गर्दा यो एउटा समस्या छ। यो समस्यालाई हामीले सङ्घ सरकार, मैले अघि नै पनि भने, प्रधानमन्त्री छ नि भनिरहेको अवस्था छ, त्यसलाई केही न केही एउटा चाहिँ नि यसमा यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता हामीले पनि महसुस गरेका छौँ र सङ्घ सरकारलाई हामीले त्यो महसुस गराउने घचघच्याइ पनि रहेको छ। यो कुरा पनि मैले यहाँहरूलाई भन्छु भने यति बिस्तारै चाहिँ पालिका, हामी र सङ्घ सरकार तिनवटै सरकार मिलेर यहाँको व्यवस्थापन गर्दै जाने क्रममा हामी छौँ। सबैभन्दा पहिला यहाँ पानीको व्यवस्थापन गर्नुपर्छ। पानीको व्यवस्थापन गरिसकेपछि शौचालयको व्यवस्थापन गर्नुपर्छ, त्यसपछि अनि चाहिँ यो हाट बजारको व्यवस्थापन गर्नुपर्छ। जहिलेसम्म यस्तै खालको स्थायी संरचना हाम्रोतिर बन्दैन तबसम्म यी कुराहरूलाई हामीले व्यवस्थापन गरेर जानुपर्छ। र बिस्तारै किन भन्दाखेरि तपाईँ हामीले पनि सबैले महसुस गऱ्यौँ, उतापट्टिको यो चिनसँगको हाम्रो यो त्यो रसुवाको के केरुङ नाका र तातोपानी नाका बन्द भएको अवस्थामा यो गत वर्ष सबै चाहिँ नि सामानहरू हामीले यो नाका भएर लिएर आयौँ। त्यसैले गर्दाखेरि यो नाकाको छुट्टै महत्त्व पनि छ र त्यो हुन्छ पनि। त्यो सरकारले पनि याद गरेको छ, महसुस गरेको छ। छिट्टै नै मलाई लाग्छ यो पर्मानेन्ट यो संरचना चाहिँ सरकारको तर्फबाट पनि बन्छ। त्यस कारण त्यो कुरालाई हामी पनि घचघच्याउँछौँ र तिनीहरू अरू बाँकी कामहरू बिस्तारै यहाँ गर्ने भनेर हाम्रो एउटा प्लानिङमा छ। मुख्य कुरो जग्गाको समस्याले हामीले आफूले चाहेअनुसार काम गर्न सकिरहेको अवस्था छैन। त्यति कुरा यहाँहरूलाई म अवगत गराउँछु। र अर्को कुरा अब यहाँहरूले गर्नुपर्ने कुरा पनि छ। मैले भर्खरै आउँदाखेरि हेरेँ, त्यहाँ चाहिँ सबै फोहोरको थुप्रोहरू देखिन थाल्यो। म योभन्दा पहिला दुईचोटि आउँदाखेरि यहाँ यस्तो फोहोर देखिएको थिएन। अब अहिले चाहिँ नि पुरै चाहिँ पछाडि यहाँनिर बाटोमा आउँदाखेरि सबैभन्दा पहिला फोहोरको दर्शन पाइयो। सबैभन्दा पहिला चाहिँ नि यहाँ हेर्नु के हेर्न आइयो भन्दाखेरि फोहोर हेर्न आइयो। यो फोहोर कसले गरेको त? हामी जस्तै आउने टुरिस्टले र तपाईँहरू जस्तै बसेको साथीहरूले यहाँ गरेको। अब यसको व्यवस्थापनको पनि जिम्मा लिनुपर्छ तपाईँहरूले। यो फोहोर व्यवस्थापन भएन, हुन सकेन भने भोलिको दिनमा अर्को समस्या आउँछ। तपाईँहरूलाई म अहिले भन्छु, यो तपाईँहरू जो समिति भन्नुभयो के टेन्ट पाल व्यवस्थापन समिति, त्यसको अध्यक्ष कहाँ जानुभयो खोइ? तपाईँलाई म भन्छु, यो फोहोरको चाहिँ तपाईँले व्यवस्थापन गर्नु पर्यो। कसरी व्यवस्थापन गर्ने हो, पालिकाले के सहयोग गर्नु पर्यो, बरु यसलाई चाहिँ नि कसरी गर्ने, त्यतातिर तपाईँको ध्यान जाओस्। यो फोहोरको थुप्रो यहाँ रह्यो भने तपाईँहरूको थुप्रो हट्न सक्छ। यो कुरा मैले तपाईँहरूलाई अहिले भन्छु, किन भन्दाखेरि आफूले गरेको फोहोर आफैले व्यवस्थापन गर्नु पर्यो। यो थुप्रिँदै गयो, ठुलो हुँदै गयो भने भोलि व्यवस्थापन गर्न गाह्रो पर्छ। त्यसैले अहिले समयमा नै तपाईँहरू जो जो यहाँ चाहिँ पाल व्यवस्थापन भनेर बस्नु भएको छ साथीहरू छ, बरु पालिकाले तपाईँहरूलाई के सहयोग गरिदिनु पर्यो, हाम्रो तर्फबाट के सहयोग चाहिन्छ त्यता भन्नुहोला। तर यो फोहोर चाहिँ व्यवस्थापन हुनु पर्यो है। यसरी चाहिँ आउने ठ्याक्कै सबभन्दा पहिला फोहोर हेर्न चाहिँ देख्नुपर्ने अवस्था चाहिँ तपाईँहरूले अन्त्य गर्नुपर्छ। अब म अर्कोचोटि आउँदाखेरि चाहिँ यो फोहोर हेर्न नपरोस्, यो कुरा पनि म यहाँहरूलाई अवगत गराउँछु। र यिनै कुराहरू भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हाम्रो सङ्घ सरकारसँग छलफल भएको छ, स्थानीय सरकारसँग छलफल भएको छ र हामीले सक्दो कुरा गर्छौँ। अब अहिले तपाईँहरूको यसै ठाउँबाट मान्यमा जितेर जानुभएको हाम्रो नङ्दु गुरुङ चाहिँ नि मन्त्री पनि हुनुभएको छ। अब उहाँ मार्फत पनि सरकारले चाहिँ नि अझ नजिकबाट काम गर्न सक्ने अवस्था रहन्छ। हुन त हिजो माननीय हुँदाखेरि पनि विकलजीले पनि, हाम्रो नम्दुजीले पनि यहाँको बारेमा, यहाँको गर्नुपर्ने कुराको बारेमा हामीलाई भनि पनि रहनु भएको थियो, घचघच्याइ पनि रहनु भएको थियो। अब यहाँ मन्त्री पनि हुनुभएको छ, त्यसैले उहाँको पनि सक्रियतामा पनि केही न केही चाहिँ हामी व्यवस्थापन गर्नेतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। यति तपाईँहरूलाई भनेर फेरि एकचोटि दोहोऱ्याउँछु, फोहोरको चाहिँ व्यवस्थापन हुनु पर्यो। यति कुरा चाहिँ यहाँहरूले गर्नुहोला। र यहाँका जति हाम्रा सुरक्षा निकायका साथीहरू आउनुहुन्छ यो बोर्डरको लागि, उसो तपाईँहरूले पूर्ण सहयोग गर्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूको सुरक्षाका लागि उहाँहरू आउने हो, चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे नेपाली सेना होस्। यहाँ चाहिँ नि गस्ती गर्दाखेरि उहाँहरूले दिएको चाहिँ निर्देशनहरू, उहाँहरूले दिएको चाहिँ नि आवश्यक परेको माग्नुभएको सहयोगहरू तपाईँहरू सबै स्थानीय साथीहरू जो यहाँ बस्नु भएको छ, यो पालिकामा हुनुहुन्छ, तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूले दिनुभयो भने मात्रै उहाँहरूले राम्रोसँग काम गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। र अरू मैले कुरा धेरै भनिसकेँ, अरू कुरा उहाँले जे जे राख्नु भएको छ त्यसलाई हामी क्रमिक रूपमा सम्बोधन गर्दै जाने प्रयत्न गर्छौँ। सबै साथीहरू तपाईँ यहाँ आउनुभयो, बिहानै यति चाहिँ नि हामी आएको आउने भन्ने थाहा पाएपछि जुन यो चियाले स्वागत गर्नुभयो, सबैलाई चाहिँ एउटा आत्मीय स्वागत गर्नुभयो, त्यसको लागि यहाँको यो पाल व्यवस्थापन समिति लगायत यहाँ बस्नु सबै साथीहरूलाई मसँग आउनुभएका सबै साथीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन्छु र मेरो कुरा यहीँ सक्छु। धन्यवाद।
र यो फोहोरको विषयमा चाहिँ हामीले पक्कै पनि यसलाई चाहिँ सफा गर्नेछौँ। यति भन्दै हामीले चाहिँ यो पाल व्यवस्थापन समितिको तर्फबाट हाम्रो मुख्यमन्त्रीजीलाई चाहिँ हिमाली जिल्लामा पाल्नु भएको हुँदाखेरि हिमाली कोसेली चाहिँ हामीले उहाँलाई चाहिँ कोसेलीको रूपमा चाहिँ दिनेछौँ। उहाँले चाहिँ
पिलर चाहिँ उनीहरूले पुरै गाडेको छ, पुरै गाडेको छ। उनीहरूकोतिर चाहिँ के गाडी जान्छ? यो इमिग्रेसन पनि कोही बस्दैन अझै
तर हाम्रो चाहिँ यो चालु नहुँदाखेरि अनि अलिकति चाहिँ हजुर दुःख लाग्ने कुरो भएको छ।
समस्या जाउँ। ओहो।
यहाँ चाहिँ हाम्रो अहिले भित्र बिहान 9 बजी खुल्छ अनि दिउँसो चाहिँ 1:30 बजीतिर चाहिँ। भन्दा नि अहिले चाहिँ राम्रो भएको छ, किनकि त्यो अनलाइन सेसनबाट भर्यो जाने पुरै।
यही गुनासो सुन्नुपर्छ मान्छेहरूको।
ए 9 बजे छ यार।
सर, यो त चाइनाको टाइम हो। यहाँ चाइनाको समय देखाउँछ प्रायः। यहाँ टावर चाहिँ रोमिङमा चल्दो रहेछ कि, त्यही भएर सर।
बज्यो भने यहीँ 9 बजिसक्यो। ल भाइ, अब गयो है।